कोटीहोम सञ्चालनको नाममा हामी ठग्न खोजिरहेको छौँ। यस्ता व्यक्ति पनि सचेत हुनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हाम्रो युवाहरू कतिजना घाइते हुनु परेको छ, उसको कुरा मलाई सुन्दैछ।
हेर्नुहोस् त, पुलिस दाजुभाइहरूको मुक्का खाएका छन्।
पुलिस दाजुभाइहरूलाई हेलमेटले गालामा बङ बङ हान्दैन यहाँ गालै नै फुट्ने गरी हानिएको छ, त्यहाँ लट्ठीको वर्ष बर्सिएको छ, पुलिस प्रशासनबाट फर्किएको छ। कसो मान्छे फर्क्यो? त्यो नेपाली दाजुभाइ मान्छे फर्केन।
पक्कै पनि,
त्यसपछि यहाँ के अरे उता आन्दोलनकारीबाट कसको माथि उस गर्यो, त्यो नेपाली दाजुभाइ मान्छे फर्क्यो के परेको होइन त।
पक्कै पनि।
त्यही कारणले गर्दा नेपाली नेपाली जुदाउने काम, नेपाली नेपाली दाजुभाइहरू भिराउने काम चाहिँ कसले गर्छ? विजय भण्डारीले गरेको छ। यसै कारणले गर्दा यसलाई तत्काल नै कानुनको दायरामा पक्राउ गरेर कानुनको दायरामा ल्याउनुपर्छ र यस्ता व्यक्तिलाई ठिक पार्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। र पोखराबाट निमन्त्रणा आएर गएको भए यो धार्मिक गुरुलाई त्यहाँ आयोजन गरेर बोलायो, जानु ठिक हो भन्ने कुरो थियो। त्यहाँ पोखराको यहाँ नगरपालिकाले यो चाहिँदै चाहिँदैन, जिल्लाले चाहिँदैन, त्यहाँको स्थानीयले मलाई आवश्यक छैन, लेकसर एउटा के अरे टुरिज्म एरिया हो, टुरिज्म एरियामा धार्मिक कार्यहरू गरिरहनु आवश्यक छैन, यसले गर्दा भोलि पर्सि ठुलो इफेक्ट पर्न सक्छ, अनि त्यही कारण टुरिज्म क्षेत्रलाई इफेक्ट पर्ने काम नगरौँ भनेर चाहिँ त्यहाँ अनुमति नदिँदै दिँदै यहाँ जबरजस्ती म चाहिँ कोटी होम चलाउँछु, पैसा कमाउँछु भनेर चाहिँ लाग्नुको अर्थ के हो? त्यसो भए यस्तै ठग हो नि त, ठगेको कारणले गर्दा ठकुवाहरूको त नभए यसो जबरजस्ती हुँदैन।
तपाईँले यो भन्दै गर्दा
हजुर हजुर,
उहाँ ठगै हो भनिरहँदाखेरि उहाँले विभिन्न गुन्डाहरू पनि लगाउने गर्छन्, फेरि तपाईँमाथि पनि त्यस्ता गुन्डाहरूले आक्रमण गर्न सक्ला नि।
मलाई केही फरक पर्दैन। यो मान्छे मलाई एउटा कुरो के हो भनेदेखि मान्छे जन्मेपछि मर्छ, मलाई सबभन्दा खुसी लाग्ने कुरो मर्न म खुसी लाग्छु, किनभनेदेखि यो मान्छे एकदिन मर्ने त मर्ने हो, तर कसरी मर्छ भनेर थाहा छैन। त्यही कारणले देशको प्रेमको निमित्त, समाजको हितको निमित्त, देशमा धर्म मान्ने धर्मावलम्बीहरूको हितको निमित्त मैले यति बोलेर म यति मर्न पाएँ भने पनि मलाई यो जस्तो खुसी कुरो केही पनि हुँदैन। त्यसले गुन्डा लाओस्, त्यसले जेल आओस्, मलाई केही पनि फल हुँदैन। यदि दिन आएन भने त्यसले जस्तो सुकै मान्छे लाए पनि मेरो मृत्यु हुँदैन, किनभने मृत्यु त लेखेर आएको छ नि त मान्छे। उसको एउटा क्यारेक्टर होला, कसैले धम्काउन सक्ला उख्न, तर त्यो धम्कीबाट नै हामी डराउँदैनौँ। किनभनेदेखि जसले गल्ती गरेछ हामी गल्ती नै गऱ्यौँ भन्छौँ, जसले राम्रो गरेछ हामी राम्रो नै भन्छौँ। कोटी होमको सञ्चालक जुन छ नि विजय भण्डारी ले जुन प्रकारले कोटी होम सञ्चालन गरेर मान्छे जनतालाई, नेपाली जनतालाई झुकाउने काम, ठग्ने काम, लुट्ने काम गरिरहेको छ, यसको घोर विरोध र भर्सना गर्न चाहन्छु। यस्ता व्यक्तिहरूलाई चाहिँ धर्मको आस्थाको नाममा खेलबाड गर्ने अधिकार कसै नेपाल सरकार संविधानले दिएको छैन, कसैसँग यो अधिकार छैन। यस्ता व्यक्तिहरूको विरुद्धमा हामी अनि जस्तो सुकै कदम चलाउन पनि हामी तयार छौँ। वास्तवमा यो कोटी होम किन चलाइरहेको छ? आवश्यक छ नेपालको धार्मिक जनहरूको लागि? के नेपालको हिन्दूहरू जो पूजापाठ गर्ने नेपाली सोच जनताको त्यो आवश्यक छ त? यो आवश्यक कुरो नै होइन। यी व्यक्तिले चाहिँ धर्मको नाममा चाहिँ यो कमाउ धन्दा देखिसकेपछि अरू कुरामा त मन परेको नेपाली जनताहरू सोझा छन्, साझा छन्। नेपाली साथ जनताहरू सोझा साझा भएको कारणले गर्दा यी माथि भावनामा खेल पारेर ऊ ऋणमा डुबेको होला, मान्छेसँग कतिसँग आश्वासन दिएको र उसले ठुल्ठुला के अरे होटलमा गएर मोजमस्ती गर्नुपर्ने होला, अब पैसा त छैन, अब के गरेर पैसा कमाउने भन्दाखेरि उसले एउटा आइडिया के नआउने छ, कोटी होम भन्ने एउटा कुरा के अरे गरेको देखिन्छ।
तपाईँ यो बिना सित्तै आरोप नलगाउनु है, फेरि उहाँ त एउटा तपाईँलाई थाहा होला नि कोटी।
अनि त्यसपछि त्यो गरेको बिना सिद्धि होइन, देखेको कारण त्यो नेपालमा आवश्यक छैन, पोखराको नागरिकले मलाई आवश्यक छैन भन्दा भने त्यहाँ कोटी होम चलाएर छाड्छु भने चाहिँ किन भनिरहेको छु त?
दर्शकबिन, भर्खरै आज मात्रै पोखरामा कोटियम लगाउने जुन समाचारहरू यति बेला बाहिरिएका थिए, आज मात्रै भर्खरै त्यहाँ कोटियम लगाउने भनेर त्यहाँ पूजापाठ गरिएको थियो। यति बेला त्यहाँ तनावग्रस्त स्थिति बनेको छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ एलिजर तामाङ सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
जसरी पोखरामा कोटियम लगाउने यहाँभन्दा विगत अगाडिदेखि यो समाचारहरू आइरहेका थिए र यसको बनाउन कतिपयले विरोध गरिरहेका थिए भने कतिपयले यो कोटियम लगाउनुपर्छ, लगाउन उपयुक्त छ भनिरहेका बेला यति बेला आज भर्खरै मात्रै कोटियम लगाउने भनेर जुन पूजापाठ गरिएको थियो त्यो पूजापाठ गरिसके पछाडि त्यहाँका केही स्थानीयहरूले यसको विरोध गर्दा त्यहाँ दुईतर्फी बीच झडप भएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो कोटी होमको सञ्चालकले केही महिना अगाडि यता पशुपति पनि गराएको थियो।
पक्कै पनि।
पशुपतिमा गराउँदाखेरि पनि धेरै विवादित थियो र साथसाथै विवाद मात्र होइन, त्यहाँ प्रहरी र जुन कोटी होम सञ्चालक बिच त्यहाँको पिटापिट कुटाकुट महल पनि भइसकेको थियो र धेरै कुराहरू भए। मैले अर्को कुरो उजागर गर्न खोजेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ यो कोटी होम सञ्चालन गर्नुको कारण के, सञ्चालन गर्दाखेरि अनि यसबाट उनीहरूले लिन खोजेको फाइदा के, यो धर्म कर्मलाई चाहिँ व्यवहारिक रूपमा व्यवहार गरेको जस्तो देखिन्छ। एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि चाहिँ जस्तै धर्म कर्म भनेको आफ्नो सो इच्छाले गर्ने कुराहरू हो नि त, एउटा आयोजनै गरेर गर्नुपर्छ भन्ने छैन। पोखरामा त्यत्रो मन्दिरहरू छ, त्यत्रो उसहरू छ, मान्छेले आफ्नो इच्छाले गरेछ।
होइन, जो आयोजक छन्, जो
अनि सुन्न, मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ जुन स्थानीय मान्छेलाई कोटी होम आवश्यक छैन भनेर अनुमति दिएको पनि छैन नगरपालिकाले।
पक्कै पनि
जुन व्यक्तिहरूले जुन कोटी होम भन्ने कुरा त आवश्यक छैन, गर्नु पर्दैन, बाहिरको मान्छे गएर त्यहाँ यो कोटी होम चलाउनु पर्ने आवश्यकता किन? मेरो प्रश्न त्यहाँ छ क्या। त्यो व्यक्तिलाई जो मानव सेवा भन्ने जुन व्यक्ति छ त्यसमा चाहिँ मानव सेवाको सञ्चालक हुनुहुन्छ
मानव सेवा फाउन्डेसनका मेन सञ्चालक विजय कृष्णमूर्ति महाराज विजय भण्डारी
महाराज, अनि त्यस्तै व्यक्तिलाई चाहिँ पोखरामा किन चाहिँ कोटी होम चलाउनु परेको? पोखराको मान्छेलाई आवश्यकै छैन हो।
केही न केही स्वार्थ लुट्नुको लागि यो कोटियम लगाउन खोजिँदैछ।
मैले भन्न खोजेको कुरो के हो भनेदेखि पोखराको मान्छेलाई, जनतालाई त्यो आवश्यकता छैन भनेर नगरपालिकाले पनि दिएको छैन, जिल्लाबाट पनि अनुमति दिएको छैन। अनि ती व्यक्ति चाहिँ पोखरामै गएर फेरि कोटी होम चलाउनु पर्छ भनेको अर्थ चाहिँ यो भन्दाखेरि यो धर्मलाई व्यापार गराउन खोजेको, धर्मलाई धर्मको नाममा कमाउ धन्दा गराउन खोजेको। किन भन्दाखेरि चाहिँ यहाँ पशुपतिमा पनि लगभग एक महिना कोटी होम चलाए, एक महिना कोटी होम चलाउँदै गर्दाखेरि यहाँ त करोडौँ पैसा कमाए, तर हिसाब किताब देखाउने बेलामा त फेरि घाटा देखाए, जम्मा के अरे कति घाटा भयो भन्ने कुराहरू देखाउँदै गयो।
पक्कै पनि।
भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि कुनै पनि ठाउँमा चाहिँ देखाउँदा सरकारको नजरमा देखाउँदा कि समाजले देखाउँदा कि घाटा देखाउने, तर भित्रभित्र लाखौँ भेटीहरू उचालेको के अरे असुलेर चाहिँ ऊ गरेको चाहिँ देखिन्छ नि त। यहाँ एउटा कुरो के पनि देखिन्छ भने धर्म कर्म गर्ने व्यक्ति त सधैँ पैसा चलाउनु पर्छ भने फुल दिएर पनि जान्छ नि त। ती व्यक्तिहरूले चाहिँ सम्मान नगर्ने, तर यहाँ लाखौँ 2 लाख 3 लाख 4 लाख आफ्नै घरै पास गरिदिने मान्छेलाई चाहिँ फेरि पुरा चर्चा प्रचार गरेर फुल मालेर पुरा अध्यक्ष छाडेर के के गरेर चाहिँ त्यहाँ गर्ने।
पक्कै पनि।
भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ भेदभाव पनि भयो नि त। जो गरिबी दुखीहरू पैसा छैन त्यो मान्छेहरूलाई त त्यहाँ चाहिँ इन्ट्री पनि भएन, उनीहरूको नाम पनि नआउने, साथसाथै त्यो काम गर्न गरे गरे पूजापाठमा पनि यो गन्दी नआउने भनेपछि जो मान्छेले त्यो गरेको छैन, जो मान्छे पैसा छ धन छ उसो धेरै उ गरेको त्यसलाई मान सम्मान गर्नु के त भेदभाव भएन र।
पक्कै पनि।
यही कारणले गर्दा यो कोटी होम नेपालको लागि आवश्यक पनि छैन। जुन व्यक्तिहरूले यो कोटी होम चलाउन गरिरहेको छ यिनीहरूले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति, जनताको सेवा गर्नु होइन, धार्मिक जनहरूको सेवा गर्नको निम्ति होइन, आफ्नो स्वार्थ पुरा गर्नको निम्ति यो कार्य गरेर देखेको कारणले गर्दा पोखरा नगरपालिकाले अनुमति दिएको छैन। यसको के अरे कदम अगाडि बढेर जानु भनेको चाहिँ यो भनेको चाहिँ देशको मा भएका हरेक व्यक्तिहरूको चाहिँ लाई चाहिँ लुट्नुपर्छ, धार्मिक आस्थाहरू मान्ने व्यक्तिहरूसँगको चाहिँ आस्थामाथि खेलबाड गरेको हो जस्तो मलाई लागिरहेको छ। यस्ता व्यक्तिहरूलाई पनि कानुन दायरामा ल्याएर चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो विचारधारा छ।
ओके, तपाईँले त्यो भन्दाखेरि जसरी त्यहाँ दुईतर्फीय झडप भएको छ, यति बेला जो आयोजक छन् आयोजकतर्फका व्यक्तिहरूले हात हतियारसहित गइसके पछाडि त्यहाँ महानगर प्रहरी र यति बेला पुलिस प्रशासन पुगिसके पछाडि त्यहाँ दुईतर्फी बिच एकअर्कामा भनौँ न घाइते पनि भएको अवस्था छ। यो यसलाई कसरी हेर्नुभयो तपाईँले?
तपाईँ सुन्नु न, धर्म कर्म गर्ने ठाउँमा धर्म भनेको के हो भनेको राम्रो असल काम गर्ने हो नि त।
एक त आयोजक पक्कै पनि।
जहाँ पनि असल राम्रो काम गर्ने ठाउँमा चाहिँ यहाँ के अरे लट्ठीको पुरा उ छ, हात हतियार भिरेर पुरा झगडा गरिएको छ, प्रहरीमाथि पुरा आक्रमण गरेको छ। यो त गुन्डा ग्याङ हो भन्छु कि म चाहिँ। यो कोटी होम जति पनि सञ्चालन गर्ने व्यक्तिहरू छ नि, यो गुन्डाहरूको ग्याङ हो, यो लुटुवाहरूको ग्याङ हो क्या यिनीहरू। यी ग्याङहरूलाई चाहिँ कानुन दायरामा ल्याउनै पर्छ। किन भन्दाखेरि धर्म कर्म गर्ने मान्छे त पूजापाठ गर्नेलाई कि त त्यहाँ चाहिँ आफूले चलाउने फुल लिएर जान्छ, अतिशय लिएर जान्छ, विभिन्न किसिमको पूजाका सामग्री गरेर जाने हो नि त।
पक्कै पनि
यहाँ त पूजा गर्ने होइन कि हात हातेर लिएर गएको छ। यो कति न्याय सम्मतको कुराहरू हो।
एउटा आयोजक नै टिम नै त्यहाँ सहमति हुनुपर्ने हेर्नु त।
त्यही कारणले गर्दा यहाँ धर्म कर्मलाई हाम्रो यो हिन्दू धर्म होस् कि जति पनि धर्मलाई आस्था माथि गरिरहेको मान्छेहरूको धर्मलाई चाहिँ एकदम यो के अरे खेलाँची गराउने कामहरू, खिल्ली उडाउने कामहरू, बदनाम गराउने कामहरू भइरहेको छ। यस्ता व्यक्तिलाई धर्म खलबलाउने कुराको काम गरेको कारणले गर्दा चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, यस्ता कारवाही गर्नुपर्छ। किन भनेदेखि जसले धर्मको आस्थामाथि प्रहार गर्छ नि त्यो मान्छे त ठिक हो नि त होइन। यो त धर्म नै अधर्मीहरू हो कि।
होइन
यो यसरी हेर्दाखेरि यो व्यक्तिहरू अधर्मीहरू, धर्मको नाममा कमाउ धन्दा गर्न खोज्ने, यस्तै झैँ झगडा गराउने, यहाँ खुकुरी बोकेर हिँड्ने, विभिन्न किसिमको हात हातेर बोकेर पुरा प्रहरीसँग झडप गर्नु भनेको यसले राम्रो सन्देश जान्छ?
होइन विजय भण्डारीले त यहाँभन्दा अगाडिको प्रेस मिटमा त भनिसकेका थिए, जसरी चौताराहरूका पिपलका बोर्डहरू रुखहरू काटिए पछाडि त्यो काण्ड आइसके पछाडि चाहिँ उनले त भनेका थिए हामी धर्मको लागि अधर्म पनि गर्न तयार छौँ भनिरहेका थिए क्या।
एउटा असल धर्म मान्छे मान्ने मान्छेले अधर्म कहिले गर्न सकिँदैन। हो, त्यो मान्छे धर्मी मान्छे नै होइन। किन धर्मी मान्छे होइन भन्दाखेरि उसको क्यारेक्टरले हेर्नुहोस् न, घरमा एउटा बुढी, बाहिर नाच्ने बेलामा एउटा बुढी, मासु खाना पनि अरूलाई देखाउने, आफूले सेकुवा के अरे उसमा गएर पुरा डान्स गरेर हिँड्ने, केटीलाई अङ्गल मार्दै भने यो मान्छे कस्तो खाले मान्छे हो? देखावटी व्यक्तिहरू हो के, जो मैले एउटा सच्चा धार्मिक जनहरू, सच्चा पुजारीहरू त पुरा मन्दिरमा गएर पूजा गरिरहेको छ त।
पक्कै पनि,
त्यो मान्छेले यहाँ कोटी होम गरेर पूजा गर्नुपर्छ भन्ने छ त कतै? तपाईँ यसरी हेऱ्यो भनेदेखि त नेपालमा हिन्दू धर्म मान्ने मान्छेहरू धेरै छन्, धेरै व्यक्तिहरू हिन्दू धर्म मान्ने आस्था राखेको छ, तर ती व्यक्तिहरूको आफ्नो घर छेउमा, घर आँगनमा सबैको मन्दिर छ, सबैको छेउछेउमा आफूले आफ्नो इच्छा अनुसार पूजापाठ गरिरहेकै छ, आफ्नो भगवान्ले पुजिरहेकै छ, दिनदिनै उनीहरूले पूजापाठ गरेर भगवान्ले खुसी पार्ने काम गरेका छन्।
पक्कै पनि।
कोटी आवश्यक किन छ र? आवश्यकै कुरो होइन नि त। यस्तो ठुलो ठुलो आयोजना गरेर फुलमाला लाएर पुरा ऊ गरेर गर्नुपर्ने कुरै छैन।
त्यहाँको स्थानीयहरूले भनिरहेका छन् यहाँ।
त्यो पनि नेपाली के अरे कथावाचकहरू ल्याएर नेपालमा ऊ गराइ नै हुन्थ्यो। यहाँ त इन्डियाको पुरा के अरे व्यक्तिहरू ल्याएर करोडौँ पैसा तिरेर त्यो पनि बडीगार्ड सटीगार्डले त्यो पुरा देखाएर धर्म गर्ने मान्छेको कहाँ शत्रुता हुन्छ र? यसरी हेर्दा धर्म गर्ने मान्छे राम्रो व्यक्तिहरूको शत्रु हुँदैन नि त।
पक्कै पनि कहीँ पनि हुँदैन,
त्यत्रो अनि के अरे ग्याङ राखेर गुन्डाहरू राखेर अनि त्यस्ता झडप गर्नुपर्ने आवश्यकता हुन्छ र? हुँदैन नि।
पक्कै पनि हुँदैन।
यति सच्चा मनले गर्ने मान्छे हो भनेदेखि सबैको मन जित्छ। धार्मिक कुराले, धर्म कुराले सबैको मन जित्न सक्छ, तर यो अधर्मिक कार्य गर्ने भएको कारणले गर्दा नै यो अहिले विवाद आइरहेको हो खास।
ओके, एउटा धर्मगुरुले जसरी भनौँ न एउटा धर्म जोगाउनुको लागि हामी अधर्म गर्न पनि तयार छु भनिरहँदाखेरि नि यो कतिको यो भन्न जायज छ अथवा धर्मगुरु जस्तो व्यक्तिले
हजुर। अनि त्यही मान्छे धर्मगुरु कसले मान्छ? धर्मगुरु नै होइन, ऊ त एउटा धर्मको नाममा व्यापार गर्ने व्यापारी हो एउटा। यसरी हेर्छ होइन, ठगहरूको त महाठग हो नि, विदेश पठाउँछु भनेर मान्छेबाट कति पैसा लिएको रहेछ, मान्छेले कति ठगेको र त हामीले सामाजिक आएकै देखिन्छ नि त।
उनले त महाठग हो भनेर पनि आरोप लागिरहेको छ क्या। पक्कै पनि।
यो कुरो त प्रुफ पनि छ, हामीले त्यतिकै बोलेको भने सामाजिक सञ्जालमा ल यसो गर्नु उसो गरौँ भनेर पैसा बार्गेनिङ गरेको कुराहरू हामी देखिरहेको छौँ। सच्चा मान्छे, धार्मिक मान्छेले त्यस्तो गर्छ त, पूजापाठ गर्ने मान्छेले त्यस्तो त गर्दैन। त्यही कारणले गर्दा उसले म अधर्म पनि गर्न तयार छु भने ऊ आफ्नै मुखले बोलिसकेको छ, ऊ अधर्मी मान्छे रहेछ भन्ने कुरा त त्यहाँबाटै थाहा गर्न सकिन्छ। मैले उसको पर्सनल कुराको विरोध गर्दा भन्दा पनि तर वास्तवमा यो कोटी होम किन चलाइरहेको छ? आवश्यक छ नेपालको धार्मिक जनहरूको लागि? के नेपालको हिन्दूहरू जो पूजापाठ गर्ने नेपाल सोझ जनताको त्यो आवश्यक छ त? यो आवश्यक कुरो नै होइन। यी व्यक्तिले चाहिँ धर्मको नाममा चाहिँ यो कमाउ धन्दा देखिसकेपछि अरू कुरामा त मन परेको नेपाली जनताहरू सोझा छन्, साझा छन्। नेपाली साथ जनताहरू सोझा साझा भएको कारणले गर्दा यी माथि भावनामा खेल पारेर ऊ ऋणमा डुबेको होला, मान्छेसँग कतिसँग आश्वासन दिएको र उसले ठुल्ठुला के अरे होटलमा गएर मोजमस्ती गर्नुपर्ने होला। अब पैसा त छैन, अब के गरेर पैसा कमाउने भन्दाखेरि उसले एउटा आइडिया के नआउने छ, कोटी होम भन्ने एउटा कुरा के अरे गरेको देखिन्छ।
तपाईँ यो बिना सित्तै आरोप नलगाउनु है, फेरि उहाँ त एउटा तपाईँलाई थाहा होला नि कोटी
अनि त्यसपछि त्यो गरेको बिना सिद्धि होइन, देखेको कारण त्यो नेपालमा आवश्यकै छैन। पोखराको नागरिकले मलाई आवश्यक छैन भन्दा पनि त्यहाँ कोटी होम चलाएर छाड्छु भने चाहिँ किन भनिरहेको छु त? त्यो पोखराको मान्छेले आवश्यक बोलाउनु पर्थ्यो नि त, पोखराकै मान्छेले त्यहाँ आयोजना गर्नु पर्थ्यो, पोखराकै मान्छेबाट आयोजना गरेर पोखराबाट निमन्त्रणा आएर गएको भए यो धार्मिक गुरुलाई त्यहाँ आयोजना गरेर बोलायो जानु ठिक हो भन्ने कुरो थियो। त्यहाँ पोखराको यहाँ नगरपालिकाले यो चाहिँदै चाहिँदैन, जिल्लाले चाहिँदैन, त्यहाँको स्थानीयले मलाई आवश्यक छैन, लेकसर एउटा के अरे टुरिज्म एरिया हो, टुरिज्म एरियामा धार्मिक कार्यहरू गरिरहनु आवश्यक छैन, यसले गर्दा भोलि पर्सि ठुलो इफेक्ट पर्न सक्छ, अनि त्यही कारण टुरिज्म क्षेत्रलाई इफेक्ट पर्ने काम नगरौँ भनेर चाहिँ त्यहाँ अनुमति नदिँदै दिँदै यहाँ जबरजस्ती म चाहिँ कोटी होम चलाउँछु, पैसा कमाउँछु भनेर चाहिँ लाग्नुको अर्थ के हो? त्यसो भए यस्तै ठग हो नि त, ठगेको कारणले गर्दा ठगुवाहरूको त नभए यसो जबरजस्ती हुँदैन।
तपाईँले यो भन्दै गर्दा
त्यहाँ केही नभए कुनै पनि व्यक्तिले यसरी जबरजस्ती काम गर्छ। समाजसेवी गर्ने व्यक्तिले समाजमा के गर्छ भन्ने व्यक्तिले कसैको जबरजस्तीमा काम गर्दैन, जबरजस्ती यसरी घुसाउनु गर्दैन, लडाइँ गरेर काम गर्नु पर्छ।
ओके
त्यहाँ एउटा स्वार्थ स्वार्थ के लुकिएको छ, त्यही कारणले गर्दा यो त्यो हुँदैछ क्या खासमा।
तपाईँले यो भन्दै गर्दाखेरि जसरी कोटिहोमको विरोध गरिरहँदाखेरि उहाँ ठगै हो भनिरहँदाखेरि उहाँले विभिन्न गुन्डाहरू पनि लगाउने गर्छन्, फेरि तपाईँमाथि पनि त्यस्ता गुन्डाहरूले आक्रमण गर्न सक्ला नि।
हजुर हजुर, मलाई केही फरक पर्दैन। यो मान्छे मलाई एउटा कुरो के हो भनेदेखि मान्छे जन्मेपछि मर्छ, मलाई सबभन्दा खुसी लाग्ने कुरो मर्न म खुसी लाग्छु, किनभनेदेखि यो मान्छे एकदिन मर्ने त मर्ने हो, तर कसरी मर्छ भनेर थाहा छैन। त्यही कारणले देशको प्रेमको निमित्त, समाजको हितको निमित्त, देशमा धर्म मान्ने धर्मावलम्बीहरूको हितको निमित्त मैले यति बोलेर म यति मर्न पाएँ भन्यो भने मलाई यो जस्तो खुसी कुरो केही पनि हुँदैन। त्यसले गुन्डा लाओस्, त्यसले जेल आओस्, मलाई केही पनि फल हुँदैन। यदि दिन आएन भने त्यसले जस्तो सुकै मान्छे लाए पनि मेरो मृत्यु हुँदैन, किनभने मृत्यु त लेखेर आएको छ नि त मान्छेमा। त्यही कारणले गर्दा यो मान्छेले जेसुसुकै कुरा गरे पनि मलाई के मतलब छैन, त्यो उसको एउटा क्यारेक्टर होला, कसैले धम्काउन सक्ला उख्न, तर त्यो धम्कीबाट नै हामी डराउँदैनौँ।
ओके।
किनभनेदेखि जसले गल्ती गरेछ हामी गल्ती नै गऱ्यौँ भन्छौँ, जसले राम्रो गरेछ हामी राम्रो नै भन्छौँ, जसले हामीले राम्रो गर्ने मान्छेले कहिले पनि हामी नराम्रो गरेर भन्दैनौँ। यो हामी नराम्रो गर्ने मान्छेलाई राम्रो गरेर हामी भन्दैनौँ, किन मेरो नैतिकताले दिँदैन। त्यही कारणले गर्दा एउटा कुरो के भन्छु भनेदेखि जुन प्रकारले कोटी होमको सञ्चालक जुन छ नि विजय भण्डारी ले जुन प्रकारले कोटी होम सञ्चालन गरेर मान्छे जनतालाई, नेपाली जनतालाई झुकाउने काम, ठग्ने काम, लुट्ने काम गरिरहेको छ, यसको घोर विरोध र भर्सना गर्न चाहन्छु। यस्ता व्यक्तिहरूलाई चाहिँ धर्मको आस्थाको नाममा खेलबाड गर्ने अधिकार कसै नेपाल सरकार संविधानले दिएको छैन, कसैसँग यो अधिकार छैन। यस्ता व्यक्तिहरूको विरुद्धमा हामी अनि जस्तो सुकै कदम चलाउन पनि हामी तयार छौँ। र यसै कारणले गर्दा नेपाली जनताहरूलाई म एउटा सचेत पनि के गराउन चाहन्छु भने जुन प्रकारले कोटी होम सञ्चालनको नाममा हामी ठग्न खोजिरहेको छौँ, यस्ता व्यक्ति पनि सचेत हुनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। खास
ओके, तपाईँले भन्दाखेरि केही समय अगाडि कोटियम लगाउने भनेर जसरी चौताराहरूका बर पिपलका रुखहरू जसरी काटियो नि, त्यस पछाडि यो घटना एकदम बाहिर आएको थियो, जसरी नगरपालिकाले त्यहाँको अनुमति नदिएको भनिरहेको छ।
हजुर हजुर,
यसरी दोहोरो झगडा अथवा भनौँ न नगरपालिकाले चाहिँ आयोजक अथवा कोटियमका सञ्चालक विजय भण्डारीलाई आरोप लगाउने, विजय भण्डारीले चाहिँ नगरपालिकाले हामीलाई अनुमति दिएको, हामीले अनुमति लिएरै काटेका हौँ भनेका छन्। यो चाहिँ के हो खासमा?
यो रुखको विषयमा के कसो होला, होइन अनुमति लिएर काटी नकाट्ने त्यो आफ्नो ठाउँमा होला, मैले अनुसन्धान पनि गरेको छैन। तर यस्तो धर्मलाई खलबलाउने हिसाबले हिंसात्मक कार्य गरेका कारणले गर्दा तत्काल नेपाल सरकारले यो जुन विजय भण्डारी छ नि तत्काल समातेर कानुनको दायरामा ल्याउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी यहाँ हाम्रो युवाहरू कतिजना घाइते हुनु परेको छ, उसको कुरा मतलब सुन्ने रहेछ।
हेर्नुहोस् त, पुलिस दाजुभाइहरूको मुक्का खाएका छन्।
पुलिस दाजुभाइहरूलाई हेलमेटले गालामा बङ बङ हान्दैन यहाँ गालै नै फुट्ने गरी हानिएको छ, त्यहाँ लट्ठीको वर्षा बर्सिएको छ, पुलिस प्रशासनबाट भड्किएको छ। कसो मान्छे फर्क्यो? त्यो नेपाली दाजुभाइ मात्रै फर्केन।
पक्कै पनि,
त्यसपछि यहाँ के अरे उता आन्दोलनकारीबाट कसको माथि उ गर्यो, त्यो नेपाली दाजुभाइ मात्रै फर्क्यो के परेको होइन त।
पक्कै पनि।
त्यही कारणले गर्दा नेपाली नेपाली जुदाउने काम, नेपाली नेपाली दाजुभाइहरू भिराउने काम चाहिँ कसले गरेको छ? विजय भण्डारीले गरेको छ। यसै कारणले गर्दा यसलाई तत्काल नै कानुनको दायरामा पक्राउ गरेर कानुनको दायरामा ल्याउनुपर्छ र यस्ता व्यक्तिलाई ठिक पार्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
ओके, उसो भए अब पोखरामा जुन कोटियम लगाउने लेक साइडमा भनिएको थियो, अब त्यो कोटियम के होला त?
हजुर,
अब लगाउन देलान् या नदेलान् के होला त अब?
म एउटा कुरो के भन्छ नि, नेपाली जनतालाई ठग्न दिनु हुँदैन। यस्ता कुहेत काम गर्ने जुन कुराहरू गर्ने व्यक्तिहरू छन्, अधर्मी काम गर्ने व्यक्तिहरूलाई धर्मगुरुको नाममा कसैले मान्नु पनि हुँदैन। साथसाथै यो लेक साइडमा कुनै पनि हालतमा यस्ता अधर्मीहरूले सञ्चालन गरेको कोठी होममा जानु पनि हुँदैन। यदि गरिहाल्यो भने पनि जानु हुँदैन र कुनै पनि हालतमा जो स्थानीय सरकार जुन कदम छ नि गर्न दिनुहुन्न भनेर चाहिँ म भन्न चाहन्छु। खास चाहिँ
ओके, अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्जुमन नेपालका सोझा सादा धर्मावलम्बीहरू, धर्ममाथि आशा लाग्ने व्यक्तिहरूलाई म पुजारीहरू गर्ने पुजारीलाई के अनुरोध गर्छु भने यस्ता व्यक्तिको लय लयमा कहिले पनि नफसिनुहोस्। यस्ता व्यक्तिको लय लयमा फसे पनि हाम्रो धर्म संस्कृति पनि मासिन सक्छ, हाम्रो संस्कार संस्कृति मासिन सक्छ। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूको पछि लाएर हिँड्यो भनेदेखि भोलि पर्सि धर्म आफ्नो हाम्रो देशको धर्ममाथि पनि खलबल हुन सक्छ। त्यही कारणले गर्दा यसको पछि नलागिदिनु हुन सम्पूर्ण नेपाली धर्ममाथि आस्था राख्ने व्यक्तिहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस् सर, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।